कार्यक्रम स्पेन चौतारी सुन्नुहुने सम्पूर्णमा प्रकाश तिवारीको हार्दिक नमस्कार। श्रोतावृन्द, आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौं साप्ताहिक समाचारका साथमा हामीले सूचनामा बताए अनुसार यो हप्ता भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस परेको हुँदा हामीसँग प्राप्त भएका तपाईहरूका विभिन्न भ्यालेन्टाइन सम्बन्धी कोसेलीहरू प्रस्तुत गर्नेछौं। आउनुहोस् कार्यक्रमको सुरुवात गरौं प्रमुख समाचारबाट। कोइराला प्रधानमन्त्रीमा निर्वाचित, रेग्मीद्वारा राजीनामा। फ्याउरे गुण्डा सुधार्न खरेल अपरेसन। अब साधारण राहदानी दुई थरी। रेग्मीको नाममा अक्षय कोष स्थापना। खेलकुद सम्बन्धी समाचारमा फिफा र्याङ्किङमा नेपाल 3 अङ्क माथि चढ्यो। कोपादेल रेको लागि बार्सेलोना र रियल म्याड्रिड भिड्ने। अन्तर्राष्ट्रिय समाचारमा भारतीय लोकसभामा झडप, 16 सांसद निलम्बित। मेक्सिकोमा अप्ठ्यारा नाम राख्न प्रतिबन्ध। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति सुशील कोइराला मुलुकको 37औं र गणतन्त्र नेपालको 5औं प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। व्यवस्थापिका संसदमा सोमबार भएको निर्वाचनमा कोइराला 405 मतका साथ प्रधानमन्त्रीमा निर्वाचित भएका हुन्। कोइरालालाई कांग्रेससँगै एमाले, राप्रपा, माले सहितका दलहरूले मत दिएका छन्। 7 बुँदे सहमतिसँगै एमाले नेता केपी शर्मा ओलीको समर्थनमा कोइराला उम्मेद्वार बनेका थिए। प्रधानमन्त्रीको पदभार ग्रहण गरे लगत्तै कोइरालाले 24 घण्टाभित्र चिकित्सा शास्त्र अध्ययन संस्थानमा डिन नियुक्त गर्न त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई निर्देशन दिएका थिए। त्रिवी कुलपति समेत रहेका कोइरालाले वरिष्ठताका आधारमा डिन नियुक्त गर्न निर्देशन दिएका हुन्। कोइरालाको निर्देशनसँगै त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठताका आधारमा राकेश प्रसाद श्रीवास्तवलाई नयाँ डिनमा नियुक्त गरिएको छ। यद्यपि 5 दिनदेखि पुनः अनसनरत डाक्टर गोविन्द केसीले वरिष्ठलाई डिन नियुक्त गर्नु सकारात्मक भए पनि अन्य माग सम्बोधन नभएकाले अनसन नतोड्ने बताएका छन्। त्यसैगरी मन्त्री परिषदका निवर्तमान अध्यक्ष खिलराज रेग्मीले प्रधान न्यायाधीश पदबाट राजीनामा दिएका छन्। उनको राजीनामा राष्ट्रपति डाक्टर रामवरण यादवले स्वीकृत गरेका छन्। प्रधान न्यायाधीश रहेकै अवस्थामा गत चैत्रदेखि सरकारको नेतृत्व सम्हालेका रेग्मीले संविधानले आफूलाई अदालत जान नरोके पनि अन्तरात्माको आवाज भन्दै उनले अदालत नफर्कने निर्णय गरेका हुन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश खरेलले राजधानीका फ्याउरे गुण्डा नसुध्रिएकाले सुधार्न ठूलै अपरेसन सञ्चालन गर्ने बताएका छन्। म 5 वर्ष अघि प्रमुख हुँदा र अहिलेको अवस्थामा राजधानीका 95% गुण्डा जस्ताको तस्तै रहेछन्। 10 बुँदे कार्ययोजना बिहिबार सार्वजनिक गर्दै खरेलले भने। खरेलले कार्ययोजनाको पहिलो बुँदामा राजधानीमा कार्यरत प्रहरीको आचरण तथा व्यवहारमा सुधार ल्याउने उल्लेख छ। कुनै पनि प्रहरी गुण्डा र अपराधीसँग उठबस तथा असुलीमा लागेको थाहा पाए तत्काल कारबाही गर्ने उनले बताए। सजाय तोकिएका अपराधीलाई पक्राउ गरी कानूनी दायरामा ल्याउने र कैद भुक्तान गरेकामाथि निगरानी बढाउने उनको योजना छ। उनले जासुसी संयन्त्र प्रयोग गर्दै सामाजिक विकृति, जुवातास, यौन धन्दा, दुर्व्यवहार जस्ता अनैतिक क्रियाकलाप नियन्त्रण गर्ने बताए। त्यस्तै दलाल, अपराधी, भ्रष्टाचारीसँग उठबस तथा सम्पर्क गर्ने व्यक्तिलाई निगरानीमा राख्ने योजना पनि उनले सार्वजनिक गरेका छन्। प्रहरीमाथि नै सुधार अभियान चलाउने तयारी पनि उनको छ। पछिल्लो समयमा राजधानीमा आर्थिक अपराध बढेकाले त्यसलाई नियन्त्रण गर्न छुट्टै अपरेसन गर्ने उनले बताए। खरेलले अन्तर्राष्ट्रिय अपराधीहरूले राजधानीलाई आश्रयका रूपमा प्रयोग गर्ने क्रम बढेको जानकारी पनि दिए। काठमाडौँका वृत्त र प्रभागका प्रमुखहरूको गतिविधिमाथि पनि निगरानी भइरहेको उनले बताए। सरकारले साधारण मेसिन रिडेबल पासपोर्ट MRP दुई थरी बनाउने तयारी गरेको छ। अब राहदानी एउटा 32 र अर्को 64 पृष्ठको हुनेछ। खाडी मुलुक रोजगारमा गएका र अन्तर्राष्ट्रिय व्यापारमा संलग्न व्यक्तिको छोटो छोटो समयमा प्रवेशाज्ञा लाग्ने भएकाले कम पृष्ठकाले कम समय मात्रै पुग्ने भएकाले दुई थरी गर्न लागि हो। हाल जारी गरिने साधारण MRP 32 पृष्ठको छ। कूटनीतिक र विशेष राहदानी तथा यात्रा अनुमति पत्रको पृष्ठ हो भने बढाइने छैन। परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले सोमबार पत्रकार सम्मेलन गरी यो जानकारी गराएको हो। अब सुनौ कला, गीत संगीत तथा चलचित्र सम्बन्धी समाचार।
चैत्र 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मनले मनलाई छुन्छको निर्माण पक्षले स्वर्गीय निर्देशक शिव रेग्मीको नाममा अक्षय कोष स्थापना गरेको छ। चलचित्र निर्माता संघको रोहबरमा 1 लाखको अक्षय कोष स्थापना गरिएको हो। चलचित्र निर्माता संघको वार्षिक साधारण सभामा शिव रेग्मी मनले मनलाई छुन्छ चलचित्र पुरस्कार प्रदान गरिनेछ। यो पुरस्कारको राशि 10,000 हुने निर्माता वीरेन श्रेष्ठले जानकारी दिएका छन्। पुरस्कार स्पोर्ट बोयदेखि निर्देशकसम्म, कलाकारदेखि पत्रकारसम्म जो कोहीलाई पनि प्रदान गर्न सकिनेछ। अब सुनौ खेलकुद सम्बन्धी समाचार। विश्व फुटबल महासंघ फिफाको र्याङ्किङमा नेपाल 3 स्थानमाथि उक्लिएको छ। फिफाले बिहिबार सार्वजनिक गरेको र्याङ्किङमा नेपाल 3 स्थान फड्को मार्दै 169औं स्थानमा उक्लिएको हो। फिफा र्याङ्किङमा स्पेन 1 नम्बरमा, जर्मनी दोस्रो, अर्जेन्टिना तेस्रो र पोर्चुगल चौथो स्थानमा उक्लिएको छ। सन् 2014 को विश्वकप आयोजक राष्ट्र ब्राजिल भने 9औं स्थानमा रहेको छ। स्पेनको प्रसिद्ध कप कोपा देल रे फुटबल प्रतियोगिताको लागि बार्सिलोना र रियल म्याड्रिड भेट्ने भएका छन्। बिहिबार भएको दोस्रो सेमिफाइनलमा बार्सिलोनाले रियल सोसिदादसँग 1-1 गोलको बराबरी खेले पनि समग्रमा 3-1 ले विजयी हुँदै फाइनल प्रवेश गरेको हो। यसअघि भएको पहिलो सेमिफाइनलमा रियल म्याड्रिडले एथलेटिक म्याड्रिडलाई समग्रमा 4-0 ले पराजित गरेको थियो। अब सुनौ अन्तर्राष्ट्रिय समाचार। भारतीय लोकसभामा तेलंगाना विधेयक प्रस्तुत गर्ने क्रममा बिहिबार सांसदबीच झडप भएको छ। केन्द्रीय गृहमन्त्री सुशील कुमार सिन्देले संसदमा तेलंगाना विधेयक पेश गर्ने क्रममा केही सांसदले विधेयक खोस्ने कोसिस गरेपछि संसदमा हात हालाहाल भएको हो। विधेयकका विरोधी र समर्थक सांसदले तोडफोड गर्ने क्रममै कांग्रेसका सांसद एल राजगोपालले मरिचको धुलो प्रहार गर्दा स्थिति झन नियन्त्रण बाहिर गएको थियो। मरिचको धुलोका कारण 3 जना सांसद बिरामी भएका छन् र उनीहरूलाई अस्पताल भर्ना गरिएको छ। यस्तै तेलुगु देशम पार्टीका सांसद वेणुगोपाल रेड्डीले संसद भवनमै चक्कु निकालेको आरोप समेत लगाइएको छ। रेड्डीले आफू माइक तोडफोडमा संलग्न भए पनि चक्कु निकालेको आरोप भने अस्वीकार गरेका छन्। विवाद र झडपको तनावपूर्ण स्थितिमा पनि तेलंगाना विधेयक संसदमा प्रस्तुत गरिएको छ। यस्तै संसदमा अनुशासन तोडेको भन्दै 16 जना सांसदलाई निलम्बन गरिएको छ। मेक्सिको सोनोरा राज्यका मातापिताले आफ्ना बालबच्चाहरूलाई फेसबुक, प्यान्टिज, ऱ्याम्बो, लेडी लगायत 49वटा शब्दहरूबाट नाम राख्न प्रतिबन्ध लगाएको छ। सोनोरा राज्यको नागरिक दर्ता विभागका निर्देशिका क्रिस्टिना रेमिरेजले मेक्सिकन संस्कृति र राष्ट्रिय पहिचान दिन नसक्ने अप्ठ्यारा शब्दहरूबाट नागरिकका सन्तानहरूको नामाकरण गर्न नदिइने बताउनुभयो। श्रोतावृन्द, समाचारको क्रम यति नै। अबको क्रममा प्रस्तुत छ भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस सम्बन्धी विविध कोसेलीहरू। आउनुहोस् केही बेर चर्चा गरौं भ्यालेन्टाइन डे को बारेमा। प्रेम दिवस, प्रणय दिवस अथवा भ्यालेन्टाइन डे पश्चिमा देशहरूमा मनाइँदै आएको यो दिन नेपाली समाजमा पनि अछुतो रहन सकेको छैन। एक आपसमा प्रेम गरेर यो दिनलाई नेपाली समाजमा पनि मनाउने गरिन्छ। विशेष गरी प्रेमी प्रेमिका तथा श्रीमान श्रीमतीहरूमा यो दिनलाई विशेष तरिकाले लिएको पाइन्छ। मन परेको व्यक्तिलाई उपहार दिएर पनि यो दिनलाई मनाउने गरिएको पाइन्छ। अझ विशेष गरी नेपाली समाजमा यो दिन आफूले मन पराएको व्यक्तिलाई प्रेम प्रस्ताव राख्ने दिन पनि बन्न थालेको छ। करिब 350 वर्ष अगाडि इटालीमा तत्कालीन शासक क्लाउडियसको तानाशाही प्रवृत्तिको विरोधमा उत्रिएका सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो। क्लाउडियसले आफ्ना सैनिकहरूलाई प्रेम एवं विवाह गर्न प्रतिबन्ध लगाएपछि पादरी भ्यालेन्टाइनले क्लाउडियसको यो कदम विरुद्ध सैनिकहरूको लुकेर विवाह गराइदिएका थिए। आफ्नो आदेश र चाहना विपरीत सैनिकहरूको विवाह गराइदिएको भन्दै भ्यालेन्टाइनलाई फेब्रुअरी 14 का दिन मृत्युदण्ड दिइएको थियो। प्रेम र मानवताका अनुयायी भ्यालेन्टाइनले मृत्युवरण गरेको सम्झनामा हरेक फेब्रुअरी 14लाई भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसको रूपमा मनाउने गरिन्छ। भ्यालेन्टाइन सम्बन्धी यो जानकारीपछि अब प्रस्तुत छ मलेसियाबाट देवेन्द्र तिवारीले पठाउनु भएको भ्यालेन्टाइन सम्बन्धी कविता। कविताको शीर्षक छ प्रेम दिवस। सबैका निम्ति प्रेमिल संसार बनोस् प्रेम दिवस, जीवन जिउने पहिलो आधार बनोस् प्रेम दिवस। काँच सरी सम्बन्धहरू टुट्नु फुट्नु भन्दा अगाडि नै मान्छेभित्र एकै मुटुको आकार बनोस् प्रेम दिवस। एक्लो अधुरो अभिशाप जस्तो हरेक त्यो जिन्दगीमा अहोभाग्य हाँसो खुसीको उपहार बनोस् प्रेम दिवस। कति सुन्नु देख्नु भोग्नु अनि बर्बाद हुनु प्रेममा, आजैबाट सुखानुभूति समाचार बनोस् प्रेम दिवस। कति सुन्नु देख्नु भोग्नु अनि बर्बाद हुनु प्रेममा, आजैबाट सुखानुभूति समाचार बनोस् प्रेम दिवस। जिन्दगीमा आँधी तुफान बाढी पहिरो जे आए पनि सदैव महान साथको यादगार बनोस् प्रेम दिवस। सदैव महान साथको यादगार बनोस् प्रेम दिवस। हजुर, मलेसियाबाट देवेन्द्र तिवारीले पठाउनु भएको यो भ्यालेन्टाइन डे सम्बन्धी कवितापछि अबको क्रममा प्रस्तुत छ स्पेनको बार्सिलोनामा बस्नुहुने विष्णु रिजालको कविता उहाँकै आवाजमा।
आज फेब्रुअरी 14 तारिक अर्थात् भ्यालेन्टाइन डे, प्रेम प्रणयमा बाँधिनेहरूका लागि सुखद तथा स्मरण योग्य दिन। सबैलाई हार्दिक शुभकामना सहित आफैलाई र आफूलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु। उनीको सम्झनामा म एउटा कविता भन्न गइरहेको छु। सम्झिएर प्रदेशबाट एउटा चिठी लेखेँ, सम्झिएर प्रदेशबाट एउटा चिठी लेखेँ, सपनीमा मेरी उनलाई हिजो राति देखेँ। पल्टाइ पल्टाइ फोटो हेर्छु बैरागिन्छ मन, उनलाई छोडे देश छोडे कमाउनलाई। धन कमाउने लालसामा घाट घाट हिँडे, सकाउन दुःखसँग बाटो बाटो हिँडे, कति थप्पड नियतिले कतै कति आफै पाए, सुखी उनलाई राख्छु भन्दै प्रदेशमा धाए, सुखी उनलाई राख्छु भन्दै प्रदेशमा धाए। उदासीन छ मन मेरो, उदासीन छ मन मेरो याद आउँदा घरको, जता जाउँ कहीँ पाइन साथी मैले भर्को, सम्झी सम्झी भक्कानिँदै एउटा चिठी लेखेँ, सपनीमा मेरी उनलाई हिजो राति देखेँ, सपनीमा मेरी उनलाई हिजो राति देखेँ। आउला क्यार पनि, आउला क्यार मेरो पनि मन फुकाउने पालो, प्रतीक्षामा बसिरहेको छु पीडा अझै आलो, जिन्दगीको आधा उमेर ख्यालख्यालमै गयो, अब सबै उनको लागि जति बाँकी रह्यो, अब सबै उनको लागि जति बाँकी रह्यो। भित्रभित्र खुसी हुन्छु सम्झी उनको माया, भित्रभित्र खुसी हुन्छु सम्झी उनको माया, जता जाऊ उतै भेट्छु उनको रूप छाया, अजम्बरी चोखो प्रीत वरपर, प्रदेशमा नि उनको याद झल्को आउने घर, देशमा नि उनकै याद झल्को आउने घर। सुमसुमाउने उनका हात लोभ्याउने मुस्कान, जिउने सँगै सँगै खाएका थियौ कसम, सम्झिएर प्रदेशबाट एउटा चिठी लेखे, सपनीमा मेरी उनलाई हिजो राति देखे, सपनीमा मेरी उनलाई हिजो राति देखे। हस्त धन्यवाद।
हजुर, धन्यवाद विष्णु रिजालजी, यति मिठो भ्यालेन्टाइन सम्बन्धी कविता लेखेर हामीलाई प्रस्तुत गरिदिनु भएकोमा फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छु। अबको क्रममा प्रस्तुत छ स्पेन खबर .com का प्रधान सम्पादक दीपक छेत्रीले आफ्नी भ्यालेन्टाइनको सम्झनामा समर्पण गर्नुभएको गजल। जिस्किएर लुकी छिपी भाग्न खोज्दा शर्माएर छेकी छेकी अंगालोमा नबेरेको धेरै भयो। विशाल हृदय मायालु मन चञ्चले बानी चुलबुले नयन नजिकबाट ती नयनलाई नहेरेको धेरै भयो। साथ नछोड्ने बहानामा घाँसपात जान्थ्यौं सँगै, काटेको त्यो तिम्रो घाँस नचोरेको धेरै भयो। छचल्किँदा हृदयमा अनगिन्ती यादहरू तिम्रो यादमा दुई चार शब्द नकोरेको धेरै भयो। छचल्किँदा हृदयमा अनगिन्ती यादहरू तिम्रो यादमा दुई चार शब्द नकोरेको धेरै भयो। अधुरो छ मधुरो छ तेल बिनाको दीपक आज मनको बह तिम्रो सामु नफोरेको धेरै भयो। मनको बह तिम्रो सामु नफोरेको धेरै भयो। हजुर, दीपक छेत्रीजीले स्पेन चौतारीको विशेष अनुरोधमा आफ्नी भ्यालेन्टाइनको सम्झनामा समर्पण गर्दै लेख्नु भएको यो अत्यन्तै मिठो गजलको लागि धन्यवाद व्यक्त गर्दै भ्यालेन्टाइनकै अवसरमा रमेश आशिक पौडेलले लेख्नु भएको मिठो कविता सुनौ उहाँकै आवाजमा।
मुटु मेरो कहाँ छ त नजरसँग सोधी हेर, दिल तिम्रो कहाँ लाग्यो एकान्तमा खोजी हेर, एकान्तमा खोजी हेर।
वसन्तका उन्मादसँगै आफूलाई दाजी हेर, सदाबह माया तिम्रै अङ्गालोमा बाँधी हेर, अङ्गालोमा बाँधी हेर। सुगन्धित फुलसँगै मनैभित्र फुली हेर, गुनगुन मौरी झैँ बगैँचामा घुमी हेर, बगैँचामा घुमी हेर। आत्माभित्र आत्मीयता आफै मनमा डुबी हेर, हरसँगमा मै हुन्छु चोखो माया लगाई हेर, चोखो माया लगाई हेर।
हजुर, रमेशजीको यो मिठो कवितासँगै आजको कार्यक्रम यही समाप्त हुन्छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह तथा सुझाव भएमा हामीलाई spainchautari@gmail.com वा स्पेन खबरको फेसबुक पेज मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म लगायत स्पेन चौतारी टिम पनि बिदा चाहन्छौँ। अर्को हप्ता फेरि पनि साप्ताहिक समाचारका साथमा अन्य रमाइला कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला spainkhabar.com। यहाँहरूको साता शुभ रहोस्। नमस्कार।